नमस्ते, नमस्कार सम्पूर्णमा शुभ बिहानी। यो गोलघर अब फाइनली एकदम पुरै तयारी भइसक्यो। हिजो प्लास्टर गर्ने काम भयो, त्यसपछि पनिङ पनि भयो, सबै तरिका फाइनल भयो। यो फाइनल भयो। अलिकति पानी हाल्ने पानी रहेछ यहाँ, हेर्न सक्नुहुनेछ। सबै फाइनल भएर फिनिसिङ पनि भइसक्यो यसको। अब हामीले यो नेपालको नक्सा र नेपालको नक्सालाई अनि नेपालको झन्डा, यो झन्डालाई फिनिसिङ गर्ने योजना छ। नेपालको नक्सा हामीले यसलाई पनि अब फिनिसिङ गराउनेछौँ। यो त रेडी भइसकेको छ। अब यहाँ जो कोही पनि आएर तलबाट थकित भएर आउनुहुन्छ, यहाँ रेस्ट गरेर योगा सोगा पनि गर्न सक्नुहुनेछ। तयारी भयो। अब यो नेपालको झन्डा र नेपालको नक्सालाई हामीले पूर्ण रूप दिनका लागि अब हाम्रो काम अगाडि बढ्नेछ। हेर्न सक्नुहुनेछ, यहाँबाट पनि यस्तो राम्रो दृश्य देखिँदो रहेछ। अब यो नेपालको नक्सालाई कसरी हुन्छ हामीले अब फिनिसिङ गर्नेछौँ। किन? पारिजात सामुदायिक वनद्वारा निर्मित यो पोखरी। पोखरीमा पानी यति जम्मा भएको छ।
पानी आउने बित्तिकै यसमा पनि सेलाइदिएपछि।
यही यति नै रहेछ यो अब गर्ने। यसरी सम्म बनाएर पोखरीलाई हेर्न सक्नुहुनेछ। यति राम्रो यो पोखरी बनाएको छ वन्यजन्तुलाई पानी खानको लागि। फेरि यो पार्कहरू निर्माण गर्ने क्रममा यो पोखरीको पनि खाँचो थियो, यो पोखरी बनाइदिएको छ पारिजात सामुदायिक वनले। ठिक छ यो पनि।